दर्शकबिन, गएको चैत 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र डिग्री माइलाले आजबाट बक्स अफिसमा 12 दिन पार गर्दैछ। आज 12औं दिन यो फिल्मको अकुपेन्सी र आज 12औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आँचल शर्मा, दयाहाङ राई, मास्टे गुरुङ, कमलमणि नेपाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र डिग्री माइला नेपाल अधिराज्यभरि 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाइरहेको छ। कमेडी र शैक्षिक बेरोजगारको कथामा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रिस्पोन्स मिलिरहेको छ। तैपनि यो फिल्मले पहिलो हप्तामा राम्रो कलेक्सन गर्यो। रिलिजको पहिलो दिन 98 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन बिग जम्प मार्दै 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको डिग्री माइलाले पहिलो हप्ता पार गरिसक्दासम्म 5 करोड 5 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। त्यसपछि निर्माण टिमले कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 11 दिन पार गरिसक्दासम्म लगभग 5 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र डिग्री माइलाले बक्स अफिसमा 12 दिन पार गर्दैछ। आज 12औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12% सम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 35% सम्म देखिने भएको छ। यसै कारणले आज 12औं दिन डिग्री माइलाले बक्स अफिसमा लगभग 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र डिग्री माइला 2081 को पहिलो हिट फिल्म बनेको छ। र डिग्री माइलाले अहिलेको कलेक्सनलाई हेर्दा लाइफ टाइम कलेक्सन लगभग 7 करोड हाराहारीको गर्ने देखिएको छ। किनभने अब आउने शुक्रबारबाट बोक्सीको घर र अर्को शुक्रबारबाट मनसार प्रदर्शनमा आउँदैछन्। त्यसै कारणले डिग्री माइलाको सोचमा पनि कमी हुनेछ अनि कलेक्सनमा पनि कमी आउनेछ। त्यसै कारणले डिग्री माइलाले लाइफ टाइम कलेक्सन लगभग 7 करोड हाराहारीको गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र डिग्री माइला? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।